हेलो, गुड मर्निङ, जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्यासा फ्यामिलीको अर्को भ्लगमा। ले मैले तिमीलाई देखाएकै छैन, के को उता त गर्ने गर्ने पोज दिने गरे हौ। अनि त्यसपछि हाम्रो कुमारी मायाले चाहिँ मलाई बिरामी छु भने थाहा नपाई नपाई भेट्न आएको रे, भेट्न आउनुभएको छ मलाई भनेर। अनि यहाँ कसैलाई चाहिँ एकछिन फुर्सद छैन, टोयलेट बस्दाखेरि नि भित्र आए त आमाले, बाहिर आए त छोरीले पर्ने होला। तेरो भोलि चाहिँ पुरस्कार पाउँदैछिन् दुई दुईटा यिनले। भोलि रिजल्ट,
भोलि रिजल्टको नतिजा के आउँछ?
भोलि रिजल्ट यिनको। मैले भोलि भ्लग गर्छु यिनको। म स्कुल सन्चो सन्चो गएर आएर भ्लग गरेर अनि आउँछु। मेरो छोराछोरीले पुरस्कार पाला हुँदैन त त्यस्तै हो, भान्जीले पुरस्कार पाएको पनि हेरेर रमाइलो गरेर आउँछु। पाउँछ तिमीले दामना मैले।
पाउँछु फुटबलमा पाउँछु।
हाम्रो घरमा दुईटा नातिनीहरू ट्यालेन्ट छन् क्या, मिउ र यिनी ट्यालेन्ट छन्। तिमी नि ट्यालेन्ट छौ नानी, ट्यालेन्ट छौ?
किन्दैन खान्छु।
अनि मौसम चाहिँ राम्रो छ अहिले, शीतल छ अहिले।
What do frog and crocodile live?
अब दिउँसो घाम लाग्ने होला, गर्मी हुने होला होइन, कस्तो हुन्छ हेरौँ। कुमारी केही भन्न मन छ?
In water भन्।
केही नै छैन।
Frog and crocodile live in water.
अस्ति नै राम्रो गीत गाउनुभएको थियो, आज नि एउटा टुक्का गिराइदिनुहुन्छ कि?
No no no.
यता गाई गाई कति यता कति राम्रो सिन आउँछ होइन भाउजू।
No no no. खै
अहिले दिउँसो गीत गाउँदा के भयो त, केटाले गीत गाउने डिस्टर्ब गर्छन् केटाहरू।
अहिले गीत क्या एउटा गीत
यता डिस्टर्ब गर्ने त
यता यसरी
हड्डी मात्रै देखाएर बस्यो।
छिटो
यिनलाई फेरि यहाँ दुध आउँछ भनेर रमाइलो लाग्छ यिनलाई।
प्रिन्सी where do होइन कहिले नपाउँछ।
बिच बिचको राख्दैछु।
राम्रो भएको छैन मल
बाक्लो भयो कि धेरै। अनि हजुर कुखुराको हाल्नु हुन्न, कुखुराकोले त बिगार्छ
कुखुराको मल हालेको
भोटे यता उता
पुरै।
ए अँ धनी कुखुराको
गरायो हुन्छ अब। यता उता गरायो।
कम्पोस्ट मल
वा त्यहाँ खुर्सानी मोरकै ऊ उहाँ पात झर्क्यो।
अहिले दिउँसो माटो ल्याइदिनु होला र मैले उस गर्नु पर्ला।
यसैले खन्ले हुन्छ का भाउजू?
माटो थोरै छ क्या त्यो। ओए के हो? ए
यतै मोल हाल्ने भाउजू, माटो हाल्ने त फेरि यो भरिन्छ नि।
यहाँ पनि नहल्ला हुन्छ कुरा।
त्यसैमा मोल हालेर जरो खनिदिने हो का? मोल हालेर माटो हाल्ने होइन।
ए उसो त्यही गर्नु। ए ल
यसले ऊ मोल हाले त यहीँ भरिन्छ नि फेरि।
म ल्याइदिउँला त नि तल त।
सुन्नुभयो, मोल मात्र हाल्ने अनि यसलाई जरो खनिदिने।
धेरै बाक्लो भयो क्या, त्यही भएर खुर्सानी गुजु गुजु पर्नु लाग्यो, यहाँ पात यस्तो पर्नु लाग्यो, त्यही भएर।
यहाँ तल राखेपछि कति राम्रो देखिन्छ कि यहाँ।
अब झार्नु पर्छ।
अनि अन्डा उरी यत्रो।
के रे तिमीले अस्ति नै म हस्पिटल गएको ए उस गरेर बिरामी भएको तिमीले के भनेर भिडियो बनाएको रे?
मैले हस्पिटल हुँदा माइजूको अन्डा बुढी मैले खान्न भनेको।
यसलाई उ गर्ने हो क्या दिउँसो।
ए मेरो अन्डाभरि देखेर यिनलाई खान मन लागेन रे।
अन्डाको भित्रको पहेँलो खाँदा नि प्रिन्स हेर त यो माइजूको घाउ रे।
अनि मैले चाहिँ यहाँ मासु पकाउँदैछु। औ कुखुराको, ब्रोइलर कुखुराको यो चाहिँ मैले त खान हुन्न क्या, त्यही नि एक दुईवटा पिस खानु पर्ला। म यो कुखुराको ब्रोइलर मासुको, ब्रोइलर कुखुराको मासु खान आतुर छु रे क्या, मैले खाएन नि। अस्ति लोकल कुखुराहरू खाएँ, खसी खाएको खाएँ, फ्रिजमा अझ छ कति धेरै मासु झ्याउलाउने त्यो खसीको मासु हेर्दा हेर्दै नै आजकल त वाक्क दिक्क परिसकेँ। अनि यहाँ चाहिँ ब्रोइलर मासु। अनि के अरे मेरो मासुहरू मेरो खानाहरू त सादा नै हुने भएन, बिरामीले खाने मासु कस्तो हुन्छ हजुरलाई थाहा होला होइन। त्यही नुन के अरे नुन र बेसार अनि जिरा अनि ज्वानो, ए ज्वानोहरू के अरे मेथी पड्काएको हुन्छ होइन, अरू केही हुन्न, प्याज लसुन टमाटर यता केही नराखेको हुन्छ। अनि त्यही खाँदाखेरि खाँदा खाँदा बाबुले खाएछ। अनि त्यसपछि मेरो भान्जा भान्जी अनि छोराछोरीलाई चाहिँ मैले पकाएको मासु खानु मन लाग्यो अरे कि, अनि मम्मीले पकाएको मासु खानु मन लाग्यो भन्दै भन्थ्यो अरे। अनि अस्ति मम्मीले भन्नुहुन्थ्यो स्मृतिले पकाउनु लाग्यो भने मासु खानु मन लाग्यो भन्थ्यो, केटाकेटीले भन्नुहुन्थ्यो। अनि त्यसलाई आज पकाइदिन्छु होइन। ए हाँसो आउँछ। अनि प्रिन्सले पनि भन्थ्यो क्या, अनि मलाई माइजूले पकाएको मासु खानु मन लाग्यो भन्दै भन्थ्यो नि। आज त्यही भएर यहाँ बनाएको मैले। अनि अलिकति ग्रेभी नै धेरै राख्दैछु मैले, केटाकेटीलाई चाहिँ ग्रेभी मनपर्छ नि त मासुको, त्यही भएर मैले चाहिँ अलिकति बढी पानी राख्दैछु। एकछिन सुकाउने हो यसलाई, पुरै गरम त होइन।
यहाँ छ मम्मीको लागि फेरि तरकारी, मम्मीको लागि मात्रै होइन सबैको लागि हो। मैले चाहिँ खान्न होइन, मैले चाहिँ खानुहुन्न यो कर्कलो, किनभने भर्खर भर्खर अपरेसन निको भएको छैन नि त घाउ, अनि त्यसपछि फेरि त्यही चिलाउँछ, त्यही भएको भएर यो खानुहुन्न मैले कर्कलो। अनि त्यसपछि यहाँ फुपूले गाउँदेखि पठाइदिनु भएको कर्कलो, लोकल गाउँले कर्कलो, अनि त्यसपछि त्यही पकाउनु लगाएको। अनि त्यसपछि यो चना हालेर पकाउनु लगाएको। मैले चाहिँ यहाँ चना भुट्न लगाएको, चना मजाले भुट्दैछु, प्याज लसुन सबै हालेर अनि टमाटरहरू सबै हालेर भुट्दैछु होइन। अनि यहाँ छ हाम्रो कर्कलो, यो चाहिँ गाना भइहाल्यो के अरे, गाना छाउरा भयो, यो डाँठ भयो, यो पात सबै हालेर पकाउनु लगाएको। अनि मलाई चाहिँ आलुसँग सिथी लगाएर खान मन लाग्थ्यो, त्यही भएर यहाँ चाहिँ यति यति राखेको छु। अहिले बेलुका या भोलि गराएर खानु पर्ला। मेरो लागि चाहिँ खसीको मासु बनाउनु लगाएको, फेरि मासु। अहिले चाहिँ कर्कलोलाई पनि राखेको छु। अनि कर्कलो राखिसकेपछि पानी राख्ने होइन, पानी राखेपछि चाहिँ चलाउनु हुन्न, किनभने कोक आउँछ, त्यही भएको भएर हजुरहरूलाई पनि थाहा छ होइन। अब चाहिँ सिथी लगाउने, 2-3 सिथी लगाउँछु अनि शेष भइहाल्छ। अहिले चाहिँ हामी सबैले खानासाना खाइसक्यौँ, नानी बाबुहरूलाई खाना खुवाएर स्कुल पठाइसकेको। अनि अघि चाहिँ मौसम राम्रो थियो, शीतल थियो। अहिले चाहिँ शीतल त शीतलै छ, तर घाम लाग्यो हल्का। कमलाले भाँडा माझ्दै हुनुहुन्छ त्यहाँ, म चाहिँ खाएर यतापट्टि निस्केछु। अनि अहिले चाहिँ यहाँ यस्तो राम्रो देखेको छ तल झारेर, एकदम बाक्लो भयो क्या, बाक्लो भएपछि अनि गुजा गुजु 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 पर्छ क्या यो पात, अनि त्यही भएको भएर तल झारिदिएको, राम्रो देखियो है भरा। अहिले चाहिँ 5 बजिसकेको छ साथीहरू, दिनभरि केही नै गरेन, सुत्ने कुमारी हामी गफ गर्ने बस्ने यताउति गऱ्यौँ। अनि त्यसपछि अहिले चाहिँ 5 बजिसक्यो। अनि मम्मीले चाहिँ यहाँ बल्ल मल हाल्ने भनेर मल लिएर आउनुभएको छ यहाँ। आफूले नसके नि काम त हराउनु पऱ्यो, मम्मीलाई दुःख दिन पऱ्यो नि। मम्मीलाई दुःख दिँदैछु मैले, फेरि अर्को काम लगाएर यहाँ मल हालिदिनुहुन्छ मम्मीले। यहाँ मल लिएर आउनुभएको रहेछ।
त्यो मल राखेर यसो अलिअलि आटो माटो राख्नु पऱ्यो नि।
धेरै नखोताल्नु, फेरि ढल्ला र फेरि उम्रिने नउम्रेला।
यसलाई कता राख्ने होला? पर्खिन पर्छ, एक फेरि भनेपछि मनमा लाउनु पर्छ। आज मैले पोचा लाउनु भने अब सधैँभरि त्यो पोचा लाउने आफै हो भनिराख्नु पर्दैन। यस्तो गर्ने हो भनेर भनिराख्नु पर्छ, सिकाउनु नपर्नु।
बाटो
हालिदिएको छु त्यो मल त यो राम्रो अर्ग्यानिक मल यो होइन कहिन।
अहिले चाहिँ 8 बजेर 12 मिनट गइसकेको छ साथीहरू। अनि सुस्मिता चाहिँ अझै ट्युसनबाट आउनु भएन, त्यही मैले चाहिँ मम्मीले खाबो तैँले खाएर सुत भन्नुभयो। अनि मैले चाहिँ खाना खान लगाएको। अनि खानामा चाहिँ आज चाहिँ मैले बनाएको छु स्पेसल यो फर्सीको मुन्टा भात। अनि त्यसपछि यहाँ घिउ राखेको क्या, घिउ मलाई चाहिँ त्यो खराको घिउभन्दा यस्तो डल्ला खालको घिउ मनपर्छ। बाबुले पनि खाँदैछ डल्लावाला घिउ र ऊ। अनि त्यसपछि यहाँ चाहिँ खसीको झोल छ। ए घिउ देखाएको। भ्लग गरो गरो लास्टमा मैले इन्डिङ गर्नै बिर्सेको हुँदैछु क्या, बाहिर कुकुर कराएर हल्ला गरेर बसेर। अनि अहिले चाहिँ मैले केटाकेटीलाई खानासाना बनाएर स्कुल खुवाएर स्कुल पठाइसकेको छु होइन। अनि त्यसपछि म त भ्लग एडिट गर्दै थिएँ, अनि त्यसपछि त इन्डिङै रहेन त। अस्ति पनि गरेको थिएन इन्डिङ, कति कति बेला गर्छु कति बेला बिर्सिँदैछु क्या। अनि भन्ने हुन्छ कहिले कहिले फेरि एडिट इन्डिङ त गर्नुपर्छ भन्ने हुन्छ। अनि फेरि अहिले चाहिँ मैले बल्ल झसङ्ग सम्झेर फेरि भ्लग इन्डिङ गर्दैछु होइन। हिजोको काम चाहिँ त्यही भयो साथीहरू, दिनभरि सुत्ने अनि त्यसपछि बेलुका पख चाहिँ त्यही खुर्सानीलाई गोडमेल यताउति गरेर सासुबुहारी मिलेर अनि खायौँ सुत्यौँ, त्यही हो, अरू काम केही छैन होइन। भ्लग पनि हजुरहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नु होला प्लिज। अनि त्यसपछि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु हुनेछ अनि सपोर्ट गर्नुहुनेछ भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा हेरौँला। सबैजनाले गेट वेल सुन, छिट्टो निको हुनु, टेक केयर भन्नुभएको छ हजुरहरू सम्पूर्णलाई thank you so much. अनि आराम गर्नुपर्छ भनेर भन्नुहुन्छ नि सबैजनाले कमेन्ट गरेर, काम नगर आराम गर भनेर मेरो दिलमाया साथीले निरोले सबैले भन्नुभएको थियो नि दिदीहरू सबैले। अनि फेरि यस्तो क्या अब दिनभर सुतिराख्दाखेरि पनि बसिराख्दाखेरि पनि ढाडहरू दुख्ने अनि खुट्टाहरू पात्तिने यताउति हुन्छ होइन। अनि त्यही भएर अब अरू गरौँ गरौँ गाह्रो काम त गर्न सकेको छैन जस्तो म त मैले गाह्रो काम चाहिँ गरेको छैन, भाँडासाँडा माझ्ने काम पनि गरेको छैन, चिसोमा खेलेको छैन। अनि त्यसपछि त्यही पकाउने काम मात्रै गर्छु मैले। अनि पकाउने त्यति मात्रै, त्यो त सिम्पल खा हुन्छ नि त, त्यो पनि उभिएर धेरै बेरसम्म उभिएर गरिराख्नु त सक्दैन, त्यही पनि बस्ने फेरि उठेर काम गर्ने फेरि बस्ने गर्दै गर्छु नि, आराम गर्दै सन्चो सन्चो गर्दै गरेछु। हजुरहरूलाई सजेसनको लागि thank you so much. यसरी नै माया सपोर्ट दिनुहुनेछ भन्ने आशाको साथमा आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care.